Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा बीएड सेकेन्ड इयरको शिक्षण पद्धति सम्बन्धी केही महत्त्वपूर्ण ज्ञान सामग्री लिएर उपस्थित भएका छौँ। यसमा हाम्रो पाठ्यक्रम र पाठ्यांशका बिचमा केही अन्तर सम्बन्धको बारेमा हामीले आज बुझ्नेछौँ। यी पाठ्यक्रम र पाठ्यांशका बिच के के अन्तर सम्बन्ध रहेका छन्। यी दुई भिन्न वस्तुका बिचको अन्तरलाई स्पष्ट गर्न विभिन्न विषय शीर्षकलाई आधार बनाउन सकिन्छ। विभिन्न शीर्षक केन्द्रित चर्चा यहाँ गर्न सकिन्छ, जस्तै अर्थ, उद्देश्य हैन। भनेपछि पाठ्यक्रमको अर्थ के रहेको छ, पाठ्यांशको अर्थ के रहेको छ अथवा दुवैजनाको उद्देश्य के रहेको छ। आज हामीले विस्तृत रूपमा सबै जानकारी हासिल गर्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। अर्थमा पहिला बुझौँ है, पाठ्यक्रम र पाठ्यांशको अर्थ सम्बन्धी। अर्थमा पहिला पाठ्यक्रम रहेको छ समसामयिक आवश्यकता र भावी चुनौतीको सहज सामना गर्न सक्ने योग्यता र क्षमता विकसित गर्न बनाइएको शैक्षिक योजनालाई के त पाठ्यक्रम हो। भने पाठ्यांशमा पाठ्यक्रमले निर्देशित गरेका उद्देश्य पूरा गर्न कक्षामा प्रस्तुत गरिने खास विषयसँग सम्बन्धित पाठ नै पाठ्यांश हो। उद्देश्यमा हेर्दाखेरि पाठ्यक्रमको उद्देश्य के हुन्छ त? बालकको चौतर्फी जस्तै शारीरिक, मानसिक, भाषिक, नैतिक, भावनात्मक, संवेगात्मक, सामाजिक, आर्थिक विकास गर्ने उद्देश्य राखेको हुन्छ पाठ्यक्रमले। भने पाठ्यांशको उद्देश्य के हुन्छ भन्दाखेरि भाषिक सिपहरूको प्राप्ति, यस्तै बोध र अभिव्यक्ति क्षमतामा विस्तार गरी सैद्धान्तिक र व्यवहारिक सिप विकास गर्नु यसको उद्देश्य हुन्छ। कसको त? पाठ्यांशको। त्यसै गरी अब तत्त्वहरूको कुरा गर्दाखेरि पाठ्यक्रमका तत्त्वहरू के के हुन् त? उद्देश्य, विषयवस्तु, सामग्री, क्रियाकलाप, मूल्याङ्कन यसका तत्त्वहरू हुन्। कसको? पाठ्यक्रमको। भने भाषिक सिप विकास गर्न विविध विधा र विषयसँग सम्बद्ध पाठहरू हुन्छन्। कसमा? पाठ्यांशमा। स्रोत हेर्ने हो भने शिक्षाको दर्शन, शास्त्रीय आधार, विद्यार्थी समाज, शिक्षा मनोविज्ञान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षा नीति, ज्ञान र विज्ञान प्रविधि पाठ्यक्रमका स्रोतहरू हुन्। भने पाठ्यक्रमका उद्देश्यहरू नै पाठ्यांशका स्रोतहरू हुन्। प्रकृति हेर्दाखेरि पाठ्यक्रमको प्रकृति कस्तो छ, पाठ्यांशको प्रकृति कस्तो हुन्छ, अब त्यही हामीले बुझ्नुपर्ने हुन्छ। पाठ्यक्रमको प्रकृति हेर्दाखेरि व्यवस्थित, गुणात्मक, नियन्त्रित, गतिशील र पूर्ण प्रकृतिको हुन्छ के त पाठ्यक्रम। भने विषयवस्तुलाई खास विधागत संरचनामा ढाली पाठ प्रस्तुत गरिएको हुन्छ र नमुना अभ्यास पर्याप्त विविधताका साथ प्रस्तुत गरिएको हुन्छ पाठ्यांशमा। निर्मातामा हेर्ने हो भने पाठ्यक्रमको निर्माता, पाठ्यक्रम अर्थात् कसले निर्माण गर्छ, पाठ्यक्रम कसले बनाउँछ त? विषय विशेषज्ञहरूको समिति, शिक्षक, निरीक्षक, प्रशासक र प्रधानाध्यापकहरू यसका निर्माता हुन्छन्। अर्थात् जो व्यक्ति अथवा जो मार्फत पाठ्यक्रम निर्माण हुन्छ त्यसलाई पाठ्यक्रमका निर्माताहरू भनिन्छ। पाठ्यक्रम निर्माताहरूमा हामीले विषयको चाहिँ विशेषज्ञहरूलाई को समिति हुन्छ, शिक्षक पनि हुन सक्छन्, निरीक्षक, प्रशासक र प्रधानाध्यापकहरूको उपस्थितिमा पाठ्यक्रमहरू निर्माण गर्ने गरिन्छ। त्यस कारणले गर्दा यहाँहरू के त पाठ्यक्रमका निर्माताहरू हुन्। भने विषय विशेषज्ञहरू नै यसका निर्माता हुन्छन्। कसको? पाठ्यांशको। पाठ्यांशमा चाहिँ पाठ्यांश कसरी निर्माण गर्छ त? सब्जेक्ट टिचरले गर्छन्। संलग्नता विद्यार्थी, अभिभावक, शिक्षक, मनोवेत्ता, दार्शनिक, प्रशासक, निरीक्षक र प्रधानाध्यापकको संलग्नता हुन्छ। कसमा? पाठ्यक्रममा। भने पाठ्यांशमा चाहिँ शिक्षक तथा विद्यार्थीहरूको मात्र संलग्नता हुन्छ अथवा उहाँहरूको मात्र सहभागिता हुन्छ पाठ्यांशहरूमा। नेतृत्व है, नेतृत्व भनेपछि पाठ्यक्रम र पाठ्यांशहरूको नेतृत्व के हुन्छ त? पाठ्यक्रममा चाहिँ सरकार र विद्यालयको नेतृत्व हुन्छ अथवा सरकार र विद्यालयहरूको पाठ्यक्रम निर्माणमा के त लिडरसिप गरेका हुन्छन्, उहाँहरूको जिम्मेवारी हुन्छ। भने पाठ्यांशमा चाहिँ शिक्षकको नेतृत्व मात्र हुन्छ। पाठ्यांश चाहिँ शिक्षकले मात्र निर्माण गर्छ अथवा विषय विशेषज्ञले मात्र निर्माण गरेको कारणले गर्दा त्यसमा लिडरसिप भनेको टिचरको मात्र हुन्छ।
अब जोड दिने कुरामा बुझ्यौँ भने हामीले पाठ्यक्रमको चाहिँ देशको खाँचो र सिकारुहरूको इच्छा अनि आवश्यकता अनुकूलको ज्ञान, सिप, अभिवृद्धिको विकासमा जोड दिन्छ पाठ्यक्रमले। भनेपछि पाठ्यक्रम निर्देशन अथवा पाठ्यक्रम निर्माण गर्दाखेरि देशलाई के को खाँचो छ, के को आवश्यकता छ अथवा सिकारुहरूको इच्छा के छ, कुन सब्जेक्टमा छ त, त्यसलाई मध्यनजर गरेर पाठ्यक्रमको निर्माण गर्ने गरिन्छ। त्यस कुरामा के त बढी जोड दिइन्छ भने पाठ्यांशमा भाषिक सिप प्राप्तिमा विशेष जोड दिइन्छ। विधि कुरा गर्न हो भने विधि निर्माण है, भनेपछि पाठ्यक्रम र पाठ्यांशको कुन विधिहरूको प्रयोग गरेर निर्माण गरिन्छ त अथवा त्यसलाई बनाइन्छ त। पहिला हामी बुझौँ पाठ्यक्रममा पाठ्यक्रमको कुन विधि प्रयोग गरेर निर्माण गरिन्छ त। पाठ्यक्रममा चाहिँ आवश्यकता निदान, समाज र संस्कृतिको विश्लेषण, सिकाइ सिद्धान्तको अध्ययन, शिक्षाको दर्शन, शास्त्रीय आधार, पाठ्यवस्तुको स्वरूप र त्यसको प्रकृति, छलफल र मूल्याङ्कन निर्माणमा जोड दिइन्छ। यस्ता खालको के त विधिहरू प्रयोग गरिन्छ पाठ्यक्रम निर्माणमा। भने पाठ्यांशमा चाहिँ विषयवस्तुको छनौट र स्तरणमा जोड दिई नमुना अभ्यास सहितका पाठबाट बोध र अभिव्यक्ति क्षमता विद्यार्थीको सहभागितामा हासिल गराउने कुरामा जोड दिइन्छ। भने मूल्याङ्कनको भूमिका हेर्ने हो भने पाठ्यक्रम र पाठ्यांशको चाहिँ कस्तो खालको मूल्याङ्कनको भूमिका निर्वाह गरेका हुन्छन् त। पहिला हामी बुझौँ पाठ्यक्रममा है। मूल्याङ्कन वैध र विश्वसनीय साधनको उपयोग गरी निदानात्मक, निराकरणात्मक, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गर्ने कुरामा विश्वास गर्छ। केमा त? पाठ्यक्रममा। भने विषयगत प्रकृति अनुसार शिक्षक निर्मित परीक्षाद्वारा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गर्नमा जोड दिइन्छ पाठ्यांशहरूमा है। उपयुक्त भनेपछि माथिको कुराहरूको स्पष्टीकरणका लागि परिशिष्टमा भएको पाठ्यक्रम र पाठको स्वरूप र संरचना हेर्न सकिन्छ। यदि तपाईँहरूलाई परिशिष्टमा भएको पाठ्यक्रम र पाठको स्वरूपको संरचना हेर्न विचार छ अथवा त्यसको सम्बन्धित भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै त्यस अनुसारको भिडियो लिएर आउने नै छौँ। साथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा, सुझाव, सल्लाह कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे साथीभाइहरूसँग पनि सेयर अवश्य गर्नुहोला। साथसाथै अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने अपेक्षा हामी समेत गरेका छौँ।